मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेत्री रम्भा मिश्रा। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरेँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी तपाईँ मधेस प्रदेशबाट प्रतिनिधित्व गर्दै आउनुभएको छ, तपाईँ वीरगञ्ज महानगरको उपमेयरका प्रत्याशी उम्मेदवार पनि हुनुहुन्छ। मधेस प्रदेशमा अहिले नयाँ सरकार गठन भएको छ। करिब 6.5 वर्षपछि नयाँ अर्को पार्टीको नेतृत्वमा सरकार बनेको छ। जनमत पार्टीको नेतृत्वमा जुन सरकार बन्यो, यसलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँ?
आजै जनमत पार्टीले जनकपुरमा मुख्यमन्त्रीको रूपमा शपथ खाएको छ। यसलाई हेर्नु पर्दाखेरि विगत 6.5 वर्षदेखि जुन जसपाको सरकार थियो त्यो चाहिँ जनताले चाहे बमोजिम त्यति जनताको जुन चाहना थियो, आकाङ्क्षा थियो, त्यसलाई मिट गरेको चाहिँ हामीले पाएका छैनौँ। म मधेसवासी नै हुँ। विगत 6.5 वर्षदेखि मधेसमा कुनै सरकार छ, कुनै काम गरिरहेको छ भन्ने कुरा पनि जनताले चाहिँ त्यो बुझ्न पाएको छैन,
जनताले अनुभूति गरेनन् मधेस सरकारको।
अनुभूति गर्न पाएको छैन। उहाँहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले सङ्घ सरकारको चाहिँ आलोचना गर्नुहुन्छ, सङ्घीय सरकारले काम गर्न दिएन। तर मलाई कस्तो लाग्छ भने गर्ने मान्छेले खाने मुखलाई जुङ्गाले छेक्दैन। गर्ने चाहना भएको भए, गर्ने एउटा उहाँमा क्षमता भएको भए केही न केही गर्न सकिन्थ्यो। तर आजसम्म मधेसी जनता चाहिँ यो जसपाको सरकारबाट चाहिँ निराश हुनुभएको छ। हजुर,
हजुर, जसरी अब जसपाको नेतृत्वको सरकार 6.5 वर्षसम्म रह्यो, अब सम्झन लायक जसपाको सरकारले गरेको काम तपाईँले के के देख्नुहुन्छ त?
खास हेर्दाखेरि 6.5 वर्षको जुन सरकार थियो त्यो चाहिँ मेरो नजरमा जनताले बुझ्ने लायक, अनुभूति हुने लायक, केही पनि त्यस्तो याद गर्ने लायक भनेको केही छैन, जहाँसम्म मेरो बुझाइ छ।
हजुर, तर एउटा त उदाहरणीय काम गरेको छ, जसरी कि अब पहिचानको आधारमा मधेस प्रदेश नामाकरण एउटा गर्यो, यसलाई मान्नुहुन्छ कि नै?
नामाकरण पनि मधेस प्रदेश त ठिकै छ, तर राजधानी पनि अब जुन सबभन्दा बढी शहादत गरेको ठाउँ वीरगञ्ज, वीरगञ्जबाट लगेर उता राख्यो। त्यहाँ लग्ने कुनै भनौँ न कारण थिएन। त्यसमा पनि अब चलखेल भयो, ठिकै छ। त्यहाँ लगेर पनि काम गरेको भए जनतालाई राम्रै अनुभूति चाहिँ त्यस्तो चाहिँ गर्न सकेको छैन। मधेस प्रदेश अब नाम त सबै ठाउँले राखे, मधेसमा चाहिँ मधेसको बन्यो, त्यो चाहिँ स्वाभाविक, त्यो सरकारले गरेको होइन, त्यो जनताको माग थियो, डिमान्ड थियो, त्यो अनुसारले भयो। हजुर,
हजुर, भनेपछि एउटा पनि अब उल्लेखनीय अथवा सम्झना लायक उदाहरणीय काम भएन यो जसपा नेतृत्वको सरकारले।
केही पनि भएको छैन।
अब जसरी जनमत पार्टी जुन मधेसमा एउटा नयाँ भर्खरै नयाँ पार्टी आयो र त्यसले सुरुदेखि नै मुख्यमन्त्री चाहिन्छ भनेर दाबी गर्दै आयो र अन्तत मुख्यमन्त्री लिएरै छाड्यो। कतिको अब हेर्नुहुन्छ अब यो जसरी मुख्यमन्त्रीकै दाबी थियो, जसरी जहिले पनि जुन पनि गठबन्धनमा गएर मुख्यमन्त्री चाहिन्छ, अहिले आएर पायो, के हेर्नुहुन्छ अब यो यसबाट जनताले?
अब हेरौँ, मुख्यमन्त्री त जनमतले पाएको छ। जनमत एउटा मधेसमा अहिले चाहिँ उकालो लाग्दै गरेको पार्टी भन्नुपर्छ, नयाँ पार्टी भन्नुपर्छ अरू चाहिँ क्षेत्रीय पार्टीको अपेक्षामा। जनताको नजरमा अहिले चाहिँ चढ्न सकेको छैन। अब चाहिँ काम गर्ने मौका पाएको छ, मुख्यमन्त्री पाएको छ मधेस प्रदेशमा। अब यो काम गरेर देखाउने हो भने मलाई लाग्छ आगामी दिनमा यदि काम गरेर देखाउने हो भने, होइन भने विगतको समयमा जुन मधेसी पार्टीहरूको जुन अहिले यो अब दशा भएको छ, दशै भनौँ, त्यो चाहिँ जनमतले पनि बेहोर्ने छैन भने भन्न सकिन्न। त्यसको लागि काम गरेर देखाउनु पर्यो, किनभने जनमतले जनतालाई धेरै आशा चाहिँ दिएको छ, धेरै काम गरेर देखाउने बाचा गरेको छ, सपनाहरू बाँडेको छ।
धेरै सपना बाँडेको छ।
त्यसमा सबभन्दा पहिले वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देशमै रोजगार दिने कुराहरू छ। तर अहिले आउँदाखेरि अब उसले मुख्यमन्त्री मात्रै चाहना गरेको छ, जुन मन्त्रालयहरू पाउनु पर्ने हो, यो रोजगारीको लागि त धेरै मन्त्रालयहरू, उद्योग मन्त्रालयहरू, उद्योग खोल्ने कुराहरू, कृषि मन्त्रालयहरू, कृषिमा युवाहरूलाई एउटा काम गर्ने वातावरण बनाउनको लागि त्यो चाहिँ गर्न सक्थ्यो, तर त्यो चाहिँ मन्त्रालयहरू लिएन। अब हेरौँ जुन एलायन्स पार्टीहरू छ, अब कति उहाँहरूले सहयोग गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
हजुर, जसरी अब जनमत पार्टीले विभिन्न प्रतिबद्धताहरू गर्दै आयो, अब 10 लाख रोजगारीकै कुरा गर्यो, एक घर एक रोजगारको कुरा गर्यो, किसानका समस्याहरू समाधान गर्ने भन्यो, त्यस्तै कृषिका सिँचाइको कुरा भयो नै, जुन प्रतिबद्धताहरू थियो त्यो मन्त्रालयहरू त एउटा पनि यसले पाएको छैन। अब कृषि मन्त्री नेकपा यसले लिएको छ, भौतिक पूर्वाधार मन्त्री नेकपा एमाले लिएको छ, उद्योग मन्त्रालय पनि योसँग छैन।
हजुर।
भनेपछि मुख्यमन्त्री मात्रै भएर यी प्रतिबद्धता पुरा गर्न सक्ने अवस्था छ देख्नुहुन्छ?
मैले भनिहालेँ, जति चाहिँ सपना उसले बाँडेको छ जनताको बिचमा, त्यति सपना गर्नलाई त मन्त्रालय पनि आफ्नो उसमा हुनुपर्ने थियो। अब यो एलायन्समा बनेको सरकारले कति सपोर्ट गर्छ, कति मिलेर काम गर्छन्, त्यसमा भर पर्छ यो कुराहरू। भर पर्छ भने निश्चय पनि गर्नुपर्छ भन्ने मेरो आशा छ र गराउन जान्नुपर्छ जनमत पार्टीले, त्यो चाहिँ मलाई लागेको छ।
जसरी अब जनमत पार्टीमा सबै नयाँ नयाँ युवाहरू छन्, अनुभवको अभाव भनौँ, अनुभव नभएकाहरू छन्, उहाँहरूले गर्ने अवस्था देख्नुहुन्छ मधेसमा?
अब अनुभव त गर्दै जाँदा हुन्छ, विगतका अनुभवी नेताहरूले पनि मलाई लाग्दैन केही गरेका छन्। बजेटसम्म जुन सरकारले बजेट विनियोजन गर्छ त्यसको त 30-40% मात्र बजेट चाहिँ किनभने बाँडफाँड, त्यहाँ बाँडफाँडको कुराहरू आउँछ।
हजुर।
युवाहरूले गर्न चाह्यो भने के चाहिँ हुँदैन, युवामा जोस जाँगर हुन्छ, ज्ञान हुन्छ, प्रविधि छ युवासँग र भिजन छ। युवाहरूले नगर्न सक्ने भन्ने त केही पनि होइन। मलाई यस्तो लाग्छ गर्न चाह्यो भने चाहिँ गर्छ।
हजुर, अब जसरी विभिन्न प्रदेशहरूमा अहिलेसम्म देखिएको छ, एक महिना डेढ महिनामा गठबन्धन परिवर्तन भइरहन्छ। अहिले मधेस प्रदेशमा सुरु भयो, जुन दलहरूसँग अहिले गठबन्धन गरेको छ, काङ्ग्रेस होइन, माओवादी, एमाले, यो गठबन्धनको कति भविष्य देख्नुहुन्छ?
अब हेर्नुहोस्, गठबन्धन भनेको त गठबन्धन हो। अब नेपालमा कस्तो परिपाटी छ भने मैले चुनावको कुरा गरिरहेको छु, स्थानीयमा एउटासँग गठबन्धन, अनि 6 महिनापछिको अर्को चुनावमा अर्कोसँग गठबन्धन। यहाँ त केही नीति नियम नै छैन गठबन्धनको, त्यो चाहिँ देखिरहेको कुरा हो। तर बी पोजिटिभ हुनुमा म विश्वास गर्छु, राम्रै होस् भन्ने चाहन्छु, किनभने जनतालाई, मधेसलाई विकास चाहियो र यो चाहिँ अब यो सरकार नै उलटफेर गर्ने हो भने विकासका कार्यहरू कतिखेर गर्ने, गर्नुपर्छ भन्ने म शुभकामना दिन चाहन्छु र विश्वास पनि लिएको छु।
अब माओवादी र एमाले कति दिन टिक्न दिन्छ यो जनमतको सरकारलाई अहिलेसम्मको अभ्यास हेर्दा?
अभ्यास त मैले भनिहालेँ, नेपालमा त यस्तै अभ्यास छ। 2 महिना यता युटर्न गर्ने, 2 महिना उता युटर्न गर्ने। हामीले सङ्घमा पनि यस्तो किसिमको राजनीति देखेकै छौँ।
हजुर।
तर सकारात्मक रूपमा यसलाई लिनुपर्छ। हाम्रो सोच यस्तो छ, राम्रो सरकार बनोस्, कमसेकम टिक्ने सरकार बनोस्।
हजुर, अब जसरी यो आर्थिक वर्षको अन्त्यतिर छौँ हामी र नयाँ सरकार आएको छ, नयाँ बजेट ल्याउनु पर्नेछ। तपाईँ यो नयाँ सरकारलाई मधेसमा जसरी जुन किसिमले विगत 6.5 वर्षमा जनताले अनुभूति गर्न पाएनन्, यो नयाँ सरकार नयाँ नेतृत्वलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ कि के के बजेटमा के केलाई प्राथमिकता दिनुपर्छ?
बजेटमा प्राथमिकता भनेको सबभन्दा पहिले अहिले चाहिँ हाल हेर्दाखेरि इन्फ्रास्ट्रक्चर त जरुरी हुन्छ।
हजुर।
इन्फ्रास्ट्रक्चर भन्दा पनि अहिले हामी कहाँ के परम्परा भनेको छ भने विकासको नाउँमा रोड बनाउने, मन्दिर बनाउने, धर्मशाला बनाउने, त्योभन्दा पनि गेटहरू बनाउने, त्यो
असारे विकासमा बढी। अनुत्पादक।
अनुत्पादक चिजमा चाहिँ बढी लगानी गर्ने। त्यो गेटहरू बनाएर त त्यो जनताले खान पाएको छैन, गेट बनाएर के गर्ने? कमसेकम सबभन्दा फर्स्टमा रोजगारी चाहियो, युवाहरूलाई रोजगारी चाहियो, किसानहरूलाई कमसेकम गरी खाने कमसेकम समयमा मल, बिउ, सिँचाइ यिनीहरूको सुविधा गराउनु पर्यो, स्वास्थ्य सुविधाहरू हुनु पर्यो, शिक्षाको क्षेत्रमा जानु पर्यो।
रोजगारी सिर्जना गर्ने।
त्यो चाहिँ मलाई लाग्छ सबभन्दा बेसिक कुरा त यिनीहरू नै हुन्।
हजुर।
त्यसको अगाडि अरू जुन डेकोरेसनका कुराहरू छन् त्यो चाहिँ अहिले चाहिँ त्यति त्यो स्थितिमा चाहिँ आइसकेका छैन। अहिले त बेसिक कुराको लागि हामी मधेसमा लडिरहेका छौँ। अहिले सबभन्दा ठुलो कुरा अहिले धेरै कोभिडपछि धेरै बेरोजगारहरू भएका छन्।
कोही विदेश गएका छन्, नभएकाहरू घर बसेका छन्।
आर्थिक मन्दीको अवस्था छ।
उनीहरूले आर्थिक मन्दीको यो खास गरेर हाम्रो नेपालमा बढी देखिन्छ, भनिन्छ यो ग्लोबल हो, तर नेपालमा यसको असर चाहिँ उत्पात रूपमा देखिएको छ। यसलाई चाहिँ यो मन्दीलाई कसरी कम गर्ने, कसरी कल कारखानाहरू खोलेर सबभन्दा पहिले त्यो चाहिँ रोजगार दिने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर, भनेपछि विगतको सरकारले जुन गल्ती गर्यो अथवा जुन गर्न सकेन, अनुत्पादक क्षेत्रमा मात्रै बढी केन्द्रित भयो, उत्पादन क्षेत्रमा एउटा पनि अब उद्योग खोल्न सकेन अथवा किसानकै समस्या समाधान गर्न सकेन। भनेपछि यो सरकारले अनुत्पादक भन्दा पनि उत्पादन क्षेत्रमा।
उत्पादनशील क्षेत्रमा चाहिँ अब आगामी बजेटहरू, अब नजिकै बजेटहरू पनि आउनेवाला छ, त्यसमा चाहिँ बढीभन्दा बढी ध्यान दिएर लगानी गर्नुपर्ने होस् जस्तो मलाई लाग्छ।
हजुर। हजुर। हजुर, जसरी अहिलेसम्म जसपाको सरकार थियो र जसपाको सरकारले यो आर्थिक वर्षको जेठसम्म, जेठभन्दा पनि जेठको 15सम्म लगभग 15-20% मात्रै बजेट खर्च गर्न पायो। भनेपछि यो बजेट खर्च जुन गर्न नसक्ने कारणहरू के देख्नुहुन्छ तपाईँ र यो सरकारले गर्छ भन्ने आधारहरू के हुन सक्छ?
कारणहरू सबभन्दा पहिले नखर्च गरेका कारणहरू म भन्छु।
हो, किन खर्च
नखर्च गरेका कारण सबभन्दा पहिले भिजन नहुनु, त्यसको लागि प्लानिङ नहुनु, प्लानिङ आए पनि अरूले गरेर दिए पनि अब त्यहाँ बाँडफाँडको कुराहरू आउनु। सबभन्दा पहिले त मधेसमा बजेट नै कम पठाउँछ केन्द्रबाट। जसरी मधेसबाट लगभग 70 to 75% त्यहाँबाट राजस्व आउँछ, त्यो चाहिँ केन्द्रले चाहिँ त्यसलाई 19-20% मात्रै पठाएको देखिन्छ। त्यो बजेटमा पनि काम गर्न नसक्ने, भनौँ न अहिले निकम्माहरूको सरकार थियो, अब चाहिँ नयाँ सरकार बनेको छ, कुनै पार्टीको होस् सरकार बनेको छ, मधेसको यदि विकास गर्नुपर्छ भने मधेसको अभिभारा लिनुपर्छ उहाँहरूले र विकासोन्मुख बजेट ल्याउनुपर्छ।
हजुर, अब खास गरी यो बजेटको कुरा गर्दा अब मधेसमा यो सङ्घीय सरकारले पनि जुन बजेट विनियोजन गरेको छ, यो कसरी हेर्नुहुन्छ?
हजुर, सङ्घीय सरकारले जुन बजेट विनियोजन गरेको छ त्यसलाई चाहिँ हेर्दाखेरि यो चाहिँ कुनै नयाँ होइन, पुरानो बजेटलाई नै कपी पेस्ट गरेको देखिन्छ। यसलाई केही उसले नयाँ पनि दिएको छैन। विगतका सरकारहरूले जुन आफ्नो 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 पालामा जुन दिएका त्यसमा कुनै पनि अहिले उत्पादनशील गरेको जस्तो लाग्दैन। खास गरिकन अब मधेसको हिसाबले मेरो कर्मभूमि मधेस हो, म मधेसमा हेरिरहेको छु बजेट विनियोजनमै कमी गरेको छ र त्यसको कारणले गर्दाखेरि त्यति कम बजेटमा चाहिँ अलिकति मधेससँग जहिले पनि विभेद हुँदै आएको छ र यसपालि पनि विभेद नै भएको छ।
मतलब पहिलाकै निरन्तरता हो बजेट, नयाँ कुरा केही छैन मधेसको लागि।
निरन्तरता छैन।
अब खास गरी यो देशकै आर्थिक अब खास सबभन्दा आय स्रोत अथवा राजस्व उठ्ने तपाईँको वीरगन्जलाई बजेटले कतिको हेरेको छ?
वीरगन्जमा हेर्दाखेरि अहिले सुनिन्छ यति बजेट आउँछ उति आउँछ, तर चाहिँ साँच्चीमा चाहिँ त्यति चाहिँ नआउँदो रहेछ। अब म त अब नगरपालिकाको कुराहरू अब म चाहिँ त्यति जान्दिनँ, त्यही पनि भने अनुसारको चाहिँ त्यो बजेट नआएको जस्तो मैले सुनेको छु। त्यो अनुसारले चाहिँ जुन वीरगन्ज महानगर भएको छ, 32वटा प्रमुख नाका पनि हो, देशको प्रमुख नाका पनि हो।
प्रमुख नाका हो देशकै।
त्यो देशको लागि उसले जुन त्यहीँबाट भनौँ न यो बजेट के भन्छ यो राजस्वहरू वीरगन्जबाटै 60-65% जस्तो आउँछ भने नाकाबाट अथवा उबाट इन्डस्ट्रियल एरिया पनि हो, त्यो अनुसारले आउँछ, तर त्यो हिसाबले चाहिँ बजेट विनियोजन त्यहाँ चाहिँ हुँदैन।
हजुर, राजस्व आउँछ। हो। खास गरी सङ्घीय सरकारले वीरगन्जको विकासका लागि अथवा त्यहाँ जुन किसिमको त्यहाँबाट उठाउँछ त्यो किसिमको दिनको लागि कुन कुन क्षेत्र हो जुन सङ्घीय सरकारले खास गरी त्यसमा ध्यान दिनुपर्छ वीरगन्जको लागि?
कहीँ पनि बजेट पठाउने भनेको सङ्घीय सरकारले नै हो। यसमा चाहिँ अब मेरो हिसाबले त्यहाँ त अहिले बेसिक सुविधा पनि छैन। जसरी 32वटा वार्ड बनाएको छ वीरगन्ज महानगरलाई, 16वटा त्यहाँ चाहिँ अर्बन एरिया छ सहरी, र 16वटा चाहिँ उता गाउँ छ, यो ग्रामीण क्षेत्र छ।
ग्रामीण क्षेत्र।
1 देखि 16सम्म चाहिँ सहरी भयो र 17 देखि 32सम्म चाहिँ ग्रामीण एरिया छ। ग्रामीण एरियामा अहिलेसम्म बाटोघाटोको यति असुविधा छ, एम्बुलेन्स जाने बाटोसम्म छैन।
बत्तीको असुविधा छ, बत्ती छैन गाउँमा अहिलेसम्म। र भएको जहाँ जहाँ बत्ती पनि छ त्यो एउटा आयो ट्रान्सफर्मर जल्यो, 3 दिनसम्म बत्ती आउँदैन, सुविधा छैन। त्यो किसिमको भनौँ न एउटा जुन के भनिन्छ त्यसलाई, जुन स्तरको काम हुनुपर्ने हो त्यो स्तरको काम त्यहाँ जहाँ तहीँ तार झुन्डिएको, जहाँ तहीँ गएको लथालिङ्ग छ वीरगञ्ज महानगर।
हजुर।
त्यसलाई चाहिँ उ गर्नको लागि अलिकति राम्रो बनाउनको लागि गुणस्तरयुक्त काम हुनु पर्यो, गुणस्तरयुक्त सामान लगाउनु पर्यो, त्यस्तो मलाई लाग्छ।
हजुर। अब हामी कुरा गरौँ जसरी कि हाम्रो छिमेकी मित्र राष्ट्र भारतको त्यहाँ हालै चुनाव सम्पन्न भएको छ र नरेन्द्र मोदी फेरि तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँ कसरी हेर्नुभयो उहाँको अब तेस्रो कालको पहिलो दोस्रो कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? आगामी दिनमा के देख्नुहुन्छ?
विगत 10 वर्षदेखि उहाँको कार्यकाल चलिरहेको छ, 2014देखि कार्यकाल छ 24सम्म।
24सम्म, 24को हजुर।
हजुर। यसरी हेर्दाखेरि उहाँको समयमा अरू देशको साथमा परराष्ट्र सम्बन्धहरू, खास गरेर हाम्रो नेपालसँगको सम्बन्ध चाहिँ वसुधैव कुटुम्बकमको नारा चाहिँ छिमेकीलाई उहाँ चाहिँ माया नै गर्नुहुन्छ,
छिमेकी पहिलो।
छिमेकी पहिले भनेर माया गर्नुहुन्छ। आफ्नो देशमा पनि अहिले इन्डियाको इकोनोमिक जुन स्तर छ त्यो विश्वको पाँचौँ छ अहिले देश, राम्रो भइरहेको छ उहाँको कार्यकालमा।
तेस्रो शक्तिको रूपमा आउँदैछ अब भारत।
र अब चाहिँ आजै मैले सुने, अब चाहिँ हामी पाँचौँबाट हामी तेस्रोमा गइरहेका छौँ भनेर उहाँले आजै उद्घोष गर्नुभएको छ।
हजुर।
राम्रो छ, जनताले उहाँलाई विश्वास गरेको छ। हुन त उहाँको पार्टीले पुरा बहुमत ल्याउन सकेन, तर चाहिँ एलायन्सहरूको भरमा फेरि पनि उहाँले मौका पाउनुभयो। राम्रै छ, उहाँलाई म बधाई दिन चाहन्छु र उहाँको कार्यकाल राम्रै हुनेछ जस्तो लाग्छ मलाई।
नेपाल भारत सम्बन्धमा कस्तो किसिमको देख्नुभयो? उहाँ प्रधानमन्त्री हुने 2014मा हुनुभयो, त्यसपछि नेपाल भारत सम्बन्धमा अलि सुधार आएको भन्ने विश्लेषण गरिन्छ। नेपाल भारत सम्बन्धको दृष्टिकोणले कस्तो देख्नुहुन्छ?
उहाँ विगत 10 वर्षमा मलाई लाग्छ 3-4 चोटि चाहिँ नेपाल आइसक्नु भएको छ। र उहाँले जब यहाँ आएपछि एकदम लाग्छ कि मैं तो नानी के घर आया हूँ, नाना गाउँ आया हूँ भनेर भन्नुहुन्छ। हामीलाई धेरै खुसी लाग्छ। त्यत्रो ठुलो राष्ट्रको राष्ट्र प्रमुख आएर विश्वकै शक्तिशाली नेताको रूपमा अहिले उहाँ परिचित हुनुभएको छ।
विश्वकै शक्तिशाली नेता हो।
हामीलाई धेरै खुसी लाग्छ र आगामी दिनहरूमा पनि सम्बन्ध अझै प्रगाढ हुँदै जान्छ जस्तो मलाई लाग्छ।
अपेक्षा के छ नेपालले मोदीजीसँग के अपेक्षा गर्न छ? अब उहाँ तेस्रो कार्यकाल सुरु भयो।
तेस्रो कार्यकालमा अब पहिलाभन्दा राम्रो सम्बन्ध होस् र नेपालमा अलिकति केही गाह्रो साह्रो पर्यो भने सबैलाई थाहा छ, त्यो चाहिँ भारतले नै थाम्ने हो नेपाललाई।
सबभन्दा पहिला भारत नै अगाडि आउँछ।
भारत नै अगाडि आउँछ कुनै पनि कुरामा, कोरोनाको समयमा होस्, भुइँचालोको समयमा होस् अथवा कुनै पनि बेलामा चाहिँ भारत आएर चाहिँ एउटा मद्दत स्वरूप यहाँलाई अनुदान दिने गर्ने पनि गरेको छ। त्यो अनुसारले हेर्दाखेरि हाम्रो अपेक्षा पहिले जस्तै एकदम सुमधुर सम्बन्धका साथै एक अर्कोलाई चाहिँ हामी भाइचाराको नाताले हाम्रो त रोटीबेटीको सम्बन्ध छ, खास गरेर मधेससँग। त्यो हुनाले चाहिँ हामीले उहाँलाई त्यो धेरै टाढाको बुझ्दैनौँ, हाम्रो नजिक मान्छे हुनुहुन्छ र उहाँको कार्यकालमा अझै सुमधुर सम्बन्ध हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब हामी अन्त्यतिर छौँ र खास गरी तपाईँको आफ्नो व्यक्तिगत, जसरी अब तपाईँ वीरगञ्ज महानगरको उपमेयरमा चुनाव लड्नु भएको थियो, सफल हुन सक्नु भएन, के गर्दै हुनुहुन्छ फेरि आगामी तयारी कस्तो छ, के को तयारी हुँदैछ अब तपाईँको?
मान्छे आफ्नो जीवनमा कहिले पनि निरुद्देश्य हुनु हुँदैन, सबैको एउटा न एउटा उद्देश्य हुन्छ। उद्देश्यका साथ अगाडि बढ्यो भने कुनै न कुनै गन्तव्यमा पुगिन्छ जस्तो लाग्छ मलाई। म विगतकै जुन मैले त्यहाँ भनौँ न डिपुटी मेयरमा मैले गरेको थिएँ, मेरो त्यही चाहना छ। पहिले फर्स्ट स्टेप त पार गरौँ, त्यसपछि अगाडिको मैले बिस्तारै सिक्दै जाने, स्टेप स्टेप सिक्दै गयो भने राम्रो हुन्छ, बलियो आधार हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले अहिले चाहिँ मैले दुई पटक म वीरगञ्ज महानगरको डिपुटी मेयरमा म असफल भए पनि तेस्रो पटकको लागि पनि मैले त्यही चाहना राखेको छु।
तपाईँ उपमेयर मात्रै किन? तपाईँ त अब प्रदेश सभा सदस्य अथवा प्रतिनिधि सभाको सदस्यको उम्मेदवार हुन सक्नुहुन्छ अथवा मेयरकै दावेदारी गर्नु पर्थ्यो, तपाईँ उपमेयर नै किन?
मलाई वीरगन्जको जनतासँग धेरै अट्याचमेन्ट छ। म सर्वप्रथम वीरगन्जलाई नै सर्भ गर्न चाहन्छु र आगामी यदि मैले भनौँ प्रदेश सभा प्रतिनिधि सभामा गरे पनि मेरो कार्यक्षेत्र, मेरो ठाउँ त मेरो त्यही वीरगन्ज नै हो, वीरगन्जकै गर्ने हो। पहिला त्यहीँको जनताको सेवा गर्न चाहन्छु, त्यही ठाउँको उत्थान गर्न चाहन्छु, त्यसपछि म अगाडिको बाटो हेर्छु जस्तो मलाई लाग्छ।
अब तपाईँ चुनाव पराजित भइसकेपछि, सफल नभएपछि तपाईँ आफ्नो क्षेत्रमा जानुहुन्छ कि अब फेरि चुनावको बेलामा जाने प्रचार गर्ने?
होइन, मेरो कार्यमा निरन्तरता चलिरहन्छ। म धेरैजसो संस्थाको माध्यमहरूले पनि जोडिएको छु र यसै पनि अब चाहिँ पार्टीगत त अब धेरै कम जाने मौका पाउँछु, तर यसरी पर्सनली चाहिँ भेटघाट भइरहन्छ हाम्रो। म चाहिँ 32 वार्डमा सबैसँग म अट्याच छु र उहाँहरूलाई काम परेको बेलामा म वीरगन्जमा पनि उहाँहरूलाई जसरी हुन्छ मद्दत गरिरहेको हुन्छु र गाउँतिर पनि मेरो निरन्तरता जारी छ जाने आउने। त्यसैले चाहिँ म चाहिँ छुट्टिएको छैन, चुनावको बेला मात्रै म जाने होइन।
भनेपछि तपाईँ चुनाव हारे पनि जनताप्रति तपाईँको गुनासो छैन, तपाईँको मतदाताप्रति गुनासो छैन, तपाईँको
मतदाताप्रति मलाई माया छ र मतदाताले पनि मलाई माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
गुनासो छैन तपाईँको।
मलाई गुनासो भन्नाले खालि एउटा के गुनासो छ भने गुनासो मतदातासँग होइन, गुनासो मलाई सरकारसँग छ, त्यो प्रक्रियासँग छ। हामी कहाँ जति फेयर हुनुपर्ने हो त्यो चाहिँ हुँदैन। मतदातालाई सबभन्दा पहिले मलाई लाग्दैन कि मतदाताले मलाई त्यति मात्रै भोट दिनुभएको छ। मेरो सदर भोटभन्दा बदर भोट बढी छ।
दुई गुणा बढी छ।
वीरगन्ज महानगरमा 51% भोट बदर भएको खालि उपमेयरमा। किनभने मतदाता शिक्षा नभएर, मतदाताहरूलाई भोट दिन नजानेर, बुढी आमाहरू हुनुहुन्छ, बाहरू हुनुहुन्छ, उहाँलाई थाहा हुँदैन, मान्छे चिन्नुहुन्छ, उहाँलाई भोट दिनुहुन्छ भन्नुहुन्छ, तर चाहिँ भोट दिने बेलामा चाहिँ कहाँ हान्ने, कसरी गर्ने, कसैले यो ल्याप्चा लगाउनुहुन्छ, कसैले बाहिर हानिदिनुहुन्छ, कसैले देख्नुहुन्न, त्यो चाहिँ मतदाता शिक्षा नभएर हो। अब हाम्रो मधेस अलिकति पर्यो अशिक्षित, अलिक पिछडिएको, त्यसले गर्दाखेरि चाहिँ उचित समयमा मतदाता शिक्षा नभएर चाहिँ भएको हो। अहिले पनि मलाई भोट दिनको लागि 51.5% भोट चाहिँ बदर भएको छ।
भनेपछि तपाईँ प्राविधिक रूपमा मात्रै पराजित हुनुभयो।
म प्राविधिक रूपले पराजित भएको हुँ र त्यसैले मलाई मेरो मनोबल चाहिँ बढेको रहन्छ। मलाई लाग्दैन कि म पराजित भएको छु कहिले पनि, र जनतासँग मेरो कुनै गुनासो छैन। उहाँले भन्नुभयो मैले तपाईँलाई भोट दिएको छु, तर उहाँले भोट दिन जान्नु भएन। अब यसमा उहाँको कुनै दोष छैन।
बदर भयो। एउटा यो पनि कारण हो तपाईँको, जसरी अब सधैँ तपाईँले एउटा छापको एउटा पार्टीको प्रचार गर्दै आउनुभएको थियो, अन्तिम समयमा तपाईँले त्यो पार्टीबाट टिकट पाउनु भएन, स्वतन्त्र उम्मेदवार दिनुभयो, त्यो पनि अब छाप सबभन्दा पछाडि, यो एउटा कारण, प्रमुख कारण हो कि?
त्यो कारण पनि हो। त त्यो कारणले कस्तो हो भने जुन सहरी क्षेत्रमा चाहिँ भोट आयो, प्रचारको माध्यमले उहाँहरूले फेसबुक, मिडिया, जुन हाम्रो प्रचार प्रसार हुन्छ त्यो चाहिँ उहाँहरूले बुझ्नुहुन्छ, गर्नुहुन्छ। गाउँको मान्छेले अलिकति आफ्नो अब सोसियल मिडियाको त्यहाँ पहुँच सबैसँग हुँदैन, त्यसको कारणले गर्दाखेरि चाहिँ गाउँतिरबाट चाहिँ त्यति भोट आएन। तर जनता, मैले भोट नजिते पनि जनताको मन जितेको छु र मलाई लाग्छ कुनै न कुनै मान्छे यस्तै गर्दै गयो भने सफलता त पाउँछु जस्तो लाग्छ मलाई।
हजुर, अब तर खास गरी आगामी तपाईँ तयारी गरिरहँदा जुन यसपालि जुन तपाईँले जुन कारणले, प्राविधिक कारणले जुन पराजित हुनुभयो, जुन त्रुटिहरू थियो, ती त्रुटिहरूबाट अथवा जनतालाई कसरी मतदान गर्ने त्यो कुरामा कतिको सचेत गराउँदै हुनुहुन्छ?
सचेत त अब उहाँ बिस्तारै बिस्तारै जनता पनि सचेत हुँदैछन् र त्यसको लागि चाहिँ अब म भनौँ न मतदानभन्दा केही पहिला 6 महिना वर्षभरि पहिला चाहिँ अब मेरो त्यो एउटा भनौँ न त्यो चाहिँ मेरो एउटा ऊ हुनेछ, रुटिन हुनेछ। उहाँहरूको बिचमा गएर कसरी भोट दिने, कसरी मतदान गर्ने भन्ने कुरा मैले घर घरमा गएर मैले पर्सनली भए पनि म सिकाउँछु जस्तो लाग्छ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसकी नेत्री रम्भा मिश्रा।